सुकुम्बासी बस्तीमा प्रधानमन्त्रीको डोजर चल्ने पक्का। बालेनको कडा निर्देशनपछि सुरक्षा निकाय हाई अलर्टमा। काठमाडौँका नदी किनारबाट सुरु हुँदै देशव्यापी क्लिन अप अपरेसन, इतिहासकै ठुलो अपरेसन। काठमाडौँका नदी किनार खाली गर्न प्रधानमन्त्री शाहको युद्ध स्तरको तयारी। काठमाडौँ महानगरको मेयर हुँदा केन्द्र सरकारको असहयोगका कारण रोकिएको सुकुम्बासी बस्ती खाली गराउने अभियानलाई प्रधानमन्त्री बालेन शाहले अब देशव्यापी रूपमा अगाडि बढाउने भएका छन्। प्रधानमन्त्री तथा गृहमन्त्रीको समेत जिम्मेवारीमा रहेका शाहले बुधबार साँझ सिंहदरबारमा सुरक्षा निकायका प्रमुखहरूलाई आकस्मिक रूपमा बोलाएर आगामी शनिबार र आइतबारदेखि नै अतिक्रमित बस्तीहरू हटाउन कडा निर्देशन दिएका हुन्। विगतमा स्थानीय सरकारको प्रयासमा दगारो बनेका संयन्त्रहरूलाई अहिले प्रधानमन्त्रीकै हैसियतमा कमान्ड गर्दै शाहले सार्वजनिक जग्गा फिर्ता गराउने अभियानमा कुनै पनि हालतमा सम्झौता नगर्ने अडान लिएका छन्। काठमाडौँ नदी किनारबाट सुरु गरिने यो क्लिनअप अपरेसनलाई देशका अन्य भागमा समेत विस्तार गर्ने रणनीतिक योजना बनेको छ। सम्भावित झडप र प्रतिरोधलाई मध्यनजर गर्दै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन भनिएको छ भने स्थानीय सरकारसँग समन्वय गरी डोजर चलाउने तयारी तीव्र पारिएको छ। सार्वजनिक जग्गा व्यक्तिको पेवा हुन सक्दैन भन्ने मूल मर्मका साथ प्रधानमन्त्रीले चालेको यो कदमले दशकौंदेखि राजनीतिक संरक्षणमा रहेका सुकुम्बासी बस्तीहरूमा हलचल पैदा गरिदिएको छ। यसपटक राज्यको शक्तिको पूर्ण प्रयोग गरेरै भए पनि अतिक्रमित भूमि फिर्ता ल्याउने प्रधानमन्त्री शाहको तयारीले देशको राजनीतिक र प्रशासनिक क्षेत्रमा नयाँ तरङ्ग ल्याइदिएको छ।